हेलो हाई नमस्ते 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 अनि साथै न्यानो माया अनि न्यानो अभिवादन तपाईँहरू सबैलाई। अनि तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ अनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। अनि तपाईँहरूतिर के कस्तो छ मौसम अनि गर्मी कतिको बढिरहेको छ है। यहाँ म बसेको ठाउँमा चाहिँ एकदम निकै नै गर्मी छ भन्नुपर्छ है। तपाईँहरू देख्न पनि सक्नुहुन्छ है, किनकि यो हाम्रो चाहिँ नवलपुर जिल्ला पर्छ। सो त्यही भएर एकदम गर्मी पनि हुने गर्छ है। सो अहिलेको हालमा चाहिँ म गाउँमा छु र तपाईँहरू देख्न सक्नुहुन्छ है मैले के गर्न लागेको भनेर। सो हाम्रो चाहिँ सधैँ गोबर हाम्रो मम्मीले फाल्नुहुन्छ। सो आज चाहिँ मैले फाल्नु पर्ला भनेर यसो यो हातमा यो लिएर बसिरहेको छु है। म चाहिँ कामको एकदमै प्यारो मान्छे है, जेमा पनि म नाइ नभन्ने मान्छे। सो त्यही भएर आज म चाहिँ गोबर फाल्नेछु है। सो तपाईँहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला है। सो म चाहिँ लागि आफ्नो कामतिर है, भिडियो अन्तिमसम्म हेरिदिनु होला ल। के तपाईँहरू पनि फाल्नुहुन्छ होला पनि है, कोही कसैले यो गाउँमा हुने साथी भाइहरूले है। सो म चाहिँ गोबर फाल्नेछु है, तपाईँहरू देख्न सक्नुहुन्छ। हामीतिर चाहिँ गोबर यसरी फाल्ने गरिन्छ है। भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइस, किनकि हाम्रो चाहिँ यो गोबर सधैँ हाम्रो मम्मीले फाल्नुहुन्छ है। सो मैले चाहिँ यो गाई भैँसी है यो नपालौँ भनेको, अब के गर्ने, अब बुढाबुढीले यो नमान्ने है। अब गाइस के गर्नु, यस्तै छ जिन्दगी। मलाई चाहिँ यो गाई गोरु पाल्न एकदमै झ्याउ लाग्ने मान्छे हो म चाहिँ होइन। सो हाम्रो यो मम्मी बाबाले चाहिँ उनीहरूलाई चाहिँ चाहिने के यो बुढापाकाहरूलाई के गर्नु, यो गोबर यसरी फालिन्छ साथीहरू। हामीतिर तपाईँहरूतिर के, तपाईँहरू के कस्तो फाल्नुहुन्छ है। सो हातले फाल्नुहुन्छ कि यस्तो कोदाली बेल्चा है के प्रयोग गर्नुहुन्छ? सो गाइस भिडियो अन्तिमसम्म क्लिप नगरिकन हेर्नुहोला। हेर्नु गाइस, गाईहरू यो अब सबैले दुध दिन्छ है। अब दुध दुहेर अब हाम्रो मम्मीहरूले अब बेच्न पनि लानुहुन्छ होइन। यो किन हाम्रो यो गाई यो भैँसीहरू चाहिँ छोड्ने गरिन्न, सधैँ बढुवा हो, घरमै बाँडेर राख्ने है। अनि टाइम टाइममा घाँस दिने गर्नुहुन्छ है। घाँस चाहिँ काट्नुपर्छ फेरि, यो चाहिँ झ्याउ हो गाइस, के गर्नु, यो गाउँघरको काम नै, यो गाउँघरको नै कल्चर नै यही हो त गाइस होइन। के गर्नु, अनि काममा कुनै सानो ठुलो हुँदैन होइन। सो मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूले के कस्तो लाग्छ? यो गोबर फाल्यो, यो कोदालो खन्यो, यो बेल्चा चलायो भनेर कोही पनि सानो मान्छे हुँदैन। सो त्यही भएर तपाईँहरू पनि काममा है सानो ठुलो नमान्नु होला, नभन्नु होला। काम भनेको एउटै काम हो है, त्यस्तो नराम्रो केही नसोच्नु होला साथीहरू। यो गाउँघरको काम नै छुट्टै हुन्छ गाइस साथीहरू। अब गाइस राइट गाइस, हाम्रो चाहिँ कति दुईटा गाई छ अनि गोरु पनि छ, दुईटा गोरु छ अनि दुईटा भैँसी पनि छ है। अनि सो धेरै लङ टाइम पछि अब आज गोबर फालेको छु। मैले पहिला पहिला एकदमै फाल्ने गर्थेँ गाइस साथीहरू। सो आजभोलि यो यस्तो काम नगरेको नि धेरै भयो है। सो आज चाहिँ कति नै मम्मीले मात्र फाल्ने भनेर सो मलाई पनि कस्तो कस्तो लाग्यो क्या। अब आमा बाउले है अब जन्म दिनुभयो, हुर्काउ यत्रो ठुलो ठुलो गर्नुभयो, ठुला बडा गर्नुभयो होइन। सो अब उनीहरूले अब बसेर खानुपर्ने बेलामा सुख उनीहरूलाई साथ दिने बेलामा है अब त्यही काममा नै त्यही आमा बाउलाई दलाएको छ दलाएको छ, त्यस्तो गर्नु मलाई ठिक लागेन क्या। सो त्यही भएर आज चाहिँ म आफैले गाइस गोबर फालेको होइन। अब साथीहरू यो गोबर चाहिँ फाल्न म सकियो होइन। अब त्यसपछि अगाडिको घाँसहरू हुन्छ नि, घाँस यो भैँसीहरूलाई दिएको घाँस अब यिनीहरूले नसकाएको होइन, यो कसिङ्गरहरू यो कचराहरू के। सो यिनीहरूको सुत्ने ठाउँमा दछाइदिनुपर्छ, किनकि यिनीहरूलाई सुत्नलाई पनि यिनीहरू बस्नलाई पनि अलिकति यिनीहरूलाई राम्रो हुन्छ। ल। साथीहरू काममा कुनै सानो ठुलो हुदैन, काम एउटै काम हो साथीहरू, काममा कहिले पनि लजाउनु हुदैन। सो गाइस मैले चाहिँ सकाएँ होइन। यो अब यो घाँस दिनुपर्ने हुन्छ है, फेरि घाँस दिन्छु म, घाँस लिन जाँदैछु है। सो मैले घाँस पनि लिएर आइसकेँ है। घाँस पनि हाम्रो मम्मीले नै बिहान काटेर राख्नु भएको हो। ए साथीहरू अब आजभोलि बर्खा हो साथीहरू, अब यो समयमा घाँस जति पनि पाइन्छ बस अल्छी गर्नु भएन साथीहरू, त्यही हो। सो गाइस मैले मेरो काम सकाएँ पनि होइन। साथीहरू भिडियो क्लिप नगरेको अन्तिमसम्म हेरिदिनु होला। अनि सो तपाईँहरूलाई यो गाउँघरको काम कल्चर के कस्तो लाग्छ, अप्ठ्यारो नमानिकन अनि दुःख नमानिकन एउटा कमेन्ट छोडिदिनु होला है। ओके, हस् त, बाई बाई, thank you.